समिति र सरकारवाला बीचको अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू आदरणीय सिडिओ साहब, यस कार्यक्रमका प्रमुख अतिथि मेयर साहब, हाम्रो प्रदेश ट्राफिकका प्रमुखज्यू एसपी साहब, मा जानकी यातायातका अध्यक्षज्यू डिएसपी साहब, सम्पूर्ण यो रिक्सा ई रिक्सा व्यवसायीका अध्यक्षज्यू लगायत सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार साथीहरू, त्यसै गरी प्रहरी भाइहरू, सबैमा चाहिँ 12 बजिसकेछ हैन, अब दिवाकालीन अभिवादन भनौँ। र आज यो बिदाको दिनमा पनि सिडिओ साहब, मेयर साहब यहाँ तपाईहरुका कुरा सुन्नको लागि हैन समय दिवक्ष्या छ। अनि प्रदेशबाट एसपी साहब, हामी यो बिदाको दिन पारेर पनि हजुरहरूका समस्या सुन्नको लागि हामी जम्मा भएको छौँ। यो सबैलाई चाहिँ हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। र अहिले हामी प्रहरी प्रधान कार्यालयले एउटा सडक सुरक्षा र ट्राफिक व्यवस्थापन सम्बन्धी गोष्ठी प्रत्येक साल प्रत्येक प्रदेशमा गोष्ठी गर्ने र त्यो गोष्ठीको उद्देश्य के हुन्छ भन्दाखेरि त्यो सडक सुरक्षा र ट्राफिक व्यवस्थापन गोष्ठीबाट हामीले त्यो गोष्ठीमा मुख्यमन्त्रीज्यूको अध्यक्षतामा गर्ने हो अर्को सालबाट। अहिले यो साल चाहिँ त्यति मिलेको छैन, किनभने बजेट पनि अहिले प्राप्त भएको छैन, एकदम न्यून बजेटमा उहाँहरूको आफ्नै अरू शीर्षकमा आएको बजेटबाट उहाँहरूले मिलाउनु भएको छ। चिन्ह के हो भन्ने देखाउने, सोध्ने, सही कुरा भन्नुभयो भने सही राइट लाउने, गलत भन्नुभयो भने गलत, चिन्ह त चिन्नुहुन्छ नि होइन। हो त्यस्तो किसिमले परीक्षा लिएर भए पनि अनि उहाँलाई फेरि ट्रायल दिँदा त पास हुनुहुन्छ, चलाइराख्नु भएको छ, त्यो गर्ने। अनि हिजो चाहिँ अस्ति हामी के गर्यौँ भने विराटनगरमा बस्यौँ, त्यहाँ मुख्यमन्त्रीज्यूलाई पनि मैले भेटेँ। मुख्यमन्त्रीज्यूले फेरि क्याबिनेटमै मलाई बोलाइदिनु भयो। क्याबिनेटकै मैले प्रमुख सचिवज्यूदेखि लिएर सबै मन्त्रीज्यूहरूलाई भेट्न पाएँ, त्यहाँ कुरा राखियो। उहाँले त्यहाँ सन्तोष नेउपाने साहब हुनुहुन्छ, इन्सपेक्टर साहब, उहाँले त्यो रिक्साको व्यवस्थापन यति राम्रो गर्नुभएको छ, त्यहाँ यहाँभन्दा भद्रगोल थियो। उहाँले के गरिदिनु भएको छ, एउटा ज्याकेट दिनुभएको छ, ज्याकेटमा नम्बर छ, त्यो ज्याकेट कसलाई दिनुहुन्छ? लाइसेन्स भएकोलाई मात्रै। लाइसेन्स निकाल्न पनि उहाँले सहज गरिदिनु भयो। लिखित परीक्षा प्रदेश सरकारले कानुन सुधार गरिदियो, लिखित परीक्षा मौखिक परीक्षा बदलियो, त्यसपछि ट्रायल दिएपछि पास हुने, पास भएपछि ज्याकेट दिने। अनि त्यो ज्याकेटलाई के गर्नुभएको छ, मोबाइलमा सुरक्षित चालक भन्ने एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयरमा तपाईँको फोटोसहित त्यो जान्छ। अनि त्यसपछि मान्छे बाहिर पब्लिकलाई नि के थाहा भयो भने जो ज्याकेट लाछ ऊ चाहिँ लाइसेन्स भएको ड्राइभर हो, ज्याकेट नलाएको के हो, लाइसेन्स नभएको ड्राइभर हो। भनेपछि मान्छे कसमा चढ्छ? लाइसेन्स भएकोमा चढ्छ। अनि इन्डियाका चालक जति सबै इन्डिया, किन मान्छे चढ्दैन होइन। अनि त्यसपछि गाउँबाट आउनेलाई पनि के गरिदिनु हो, त्यहाँ गाउँबाट सहर ल्याउन पाइयो, सहरबाट गाउँ लान पाइयो, तर त्यहीँ ओसार पसार गर्न गाउँबाट गाउँमा दर्ता भएकाले फेरि पाएन। त्यो किसिमले उहाँहरूले त्यहाँ व्यवस्था मिलाउनु भएको छ। र के अरे रिक्सा चालकले गल्ती गर्यो भनेपछि उसलाई केही गर्न पर्दैन, ज्याकेट खोजिदियो हुन्छ। ज्याकेट ट्राफिकले लिइदिएपछि अब समस्या पऱ्यो, मान्छे चढ्दैन होइन। अनि त्यसपछि ज्याकेट खोजिदिन्छ, त्यसपछि चालक चाहिँ गएर सर अबदेखि म गल्ती गर्दिनँ, मेरो ज्याकेट फिर्ता दिनु पर्यो भनेर मागेपछि उहाँले चाहिँ ज्याकेट दिनुहुन्छ होइन। अनि फेरि उसले गएर गल्ती, अनि त्यहाँ लाइन बस भनेपछि लाइन जे भन्यो त्यही, त्यो किसिमले बडो राम्रो त्यहाँ म्यानेज गरेको रहेछ। अब त्यसलाई चाहिँ हामीले देशभरि लानको लागि त्यो अवधारणा पत्र हामीले मागेका छौँ र त्यो अवधारणा पत्र अनुसार हामीले सोही अनुसार गर्नुहुन होइन, अथवा चाहिँ आफ्नो स्थानीय विशेषता अनुसार होइन, त्यहाँको ठ्याक्कै नमिल्न पनि सक्छ, स्थानीय विशेषता अनुसार सिडिओ साहब, मेयर साहबसँग बसेर ल अब यसरी तपाईँहरूलाई पनि राखेर सल्लाह गरेर यसको चाहिँ अत्यन्तै राम्रो व्यवस्थापन। अब इन्सपेक्टर साहबको त एक वर्ष कार्य अवधि पुगिसकेको छ, डिएसपी साहब यहाँ हुनुहुन्छ, एसपी साहब अझै 6-7 महिना बस्नुहुन्छ र उहाँहरूलाई मैले अनुरोध गरेँ यसमा सिडिओ साहब, मेयर साहबले नेतृत्व लिइदिनु पर्यो होइन। त्यो पनि म सविनय निवेदन गरेँ उहाँहरूलाई।
र लाइसेन्सको अनि बिमा, त्यो अब लाइसेन्स भइसकेपछि हरेक अटोको बिमा गरिदिने हैन। अब बिमाको पनि कानुनमा अहिले 10 लाख हुँदैछ र सम्पूर्ण 100% चाहिँ अपाङ्गलाई 10 लाख उपचारको सम्पूर्ण खर्च मिलाउने किसिमले कानुन परिमार्जन भइराखेको छ। र मणिमण्डपको जुन धम्की दिने कुरा छ, डिएस साहब मणिमण्डपमा उहाँले भन्नुभएको छ त्यहाँ स्थानीयहरूले धम्की दिन्छ भनेको छ, त्यो एकचोटि हेरिदिनु होला, प्रहरी पठाएर त्यहाँ तिनीहरूसँग छलफलै गराउनुपर्छ भन्ने गराइदिनु होला त्यसलाई। त्यसपछि आएर अर्को कुरा चाहिँ दुर्घटनाको जुन दुर्घटना हुन्छ त्यसपछि राम्रोसँग प्रहरीले रेस्पोन्स गरिदिएन भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ अघि। तपाईँहरूले चाहिँ यो के छ भने यिनीहरू निम्न आय भएका मान्छेहरू नै छन्। अटो चलाउने भनेपछि उहाँहरू धनी मान्छे होइन, होइन। निम्न आय भएका मान्छेले एउटा व्यवसाय गरेर आफ्नो बालबच्चा पाल्नु भएको छ, उहाँहरूलाई समस्या छ, त्यसकारण उहाँहरूलाई हामीले व्यवस्थित गर्ने हो। र केही समय होइन उहाँहरूले चाहिँ अब मलाई थाहा थियो कतिपयसँग लाइसेन्स छैन, तर त्यति बेला पनि हामीले साह्रै कडा गरेर गएनौँ। किन गएनौँ भने हामीले त्यो गर्न सक्ने गर्दाखेरि उहाँहरूको बच्चा बच्ची होइन जुन पालन पोषण गर्नुभएको थियो त्यसमा अप्ठ्यारो पर्थ्यो। त्यो हिसाबले हामीले तपाईँहरूलाई व्यवस्थित गरेर लाने हो, तपाईँहरूलाई अप्ठ्यारो पारेर जाने होइन, त्यो बुझ्नु होला तपाईँहरूले। र कदम चोक शिव चोकको जुन बाहिरी गाडीको व्यवस्थापन छ ती सबै यो गर्ने बित्तिकै सबै कुरा व्यवस्थित भइहाल्छ, त्यो तपाईँहरूले चिन्ता गर्नु परेन। त्यसपछि ओभर स्पिड गर्नेहरू त्यसलाई राडर गन छन्, अहिले जति छ छैन भने अब बजेट पनि आउँछ, त्यसमा खरिद गरेर अब राडर गन पालिकाले पनि मेयर साहब एउटा दुईवटा हजुरले नि पहिला पनि खरिद गरिदिइसकेको थियो, चाहिन्छ भने अझै पनि गरिदिइसला होइन। मेयर साहबले भनेपछि त्यो पैसा भएसम्म उहाँले कहिले पनि नो भन्नु भएन, जहिले पनि प्रहरीलाई अत्यन्तै चाहिँ सहयोग गर्ने मेयर साहब हुनुहुन्छ होइन। उहाँ बुझेको, जनकपुर बुझेको मान्छे हुनुहुन्छ होइन। र हामी सँगै मिलेर होइन कामहरू गऱ्यौँ, हरेक कुरामा अत्यन्तै सहज होइन मेयर साहब हुनुहुन्छ, मेयर साहबले त्यो गरिहाल्नुहुन्छ। र यो बाहिरबाट बाहिरी बङ्गलादेशका म्यानमारका मान्छे आएर बसेका छन् भने उनीहरूलाई चाहिँ इन्डियन भारतीय आएर बसे जस्तो होइन, त्यस्तो रहेछ भने तिनीहरूलाई चाहिँ हाम्रो अध्यागमनमा कारवाही पनि हुन्छ, त्यस्तो समातेर पठाइदिनु पर्ने अवस्था नि आउँछ। र छाडा पशु चौपाएको पनि हामीले सुर्खेतमा के गरेका थियौँ भने सिडिओ साहब हाम्रो छवि रिजाल सर भइसिन्थ्यो, छवि रिजाल सर पनि अत्यन्तै त्यो प्रहरीलाई नेतृत्व दिएर जाने सिडिओ साहब होइन हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो कान्जी हाउस प्रदेशको बजेटै छुट्याउन लगाएर कान्जी हाउस बनाइयो, त्यहाँ पशु व्यवस्थापन गरेर अहिले त्यहाँ दुध बेच्ने होइन, मल बेच्ने होइन, त्यो लगायतको चाहिँ कामहरू भइरहेछ। अहिले सडकको चौपायालाई चाहिँ हामीले एक ठाउँमा लगेर त्यहाँ भेरीको तिरमा लगेर होइन 8-10वटा टहरा त्यहाँ 10 करोड कति बजेट छुट्टिएको छ, त्यसरी चाहिँ व्यवस्थित गरेको छ, त्यो पनि गर्न सकिन्छ। र यो जटैदेखि मुरली चोकदेखि जटैसम्मको सिस्टम म्यानेज गर्ने कुरा पनि जति दिन बस्नुहुन्छ इन्सपेक्टर साहब हेर्नु होला, अब तपाईँको सरुवा त भइहाल्छ छिट्टै। र अर्को चाहिँ उपचार खर्चको पनि यिनीहरू चाहिँ के छन् भने हामीले राज्यले माया गर्ने भनेको जो कमजोर छ उसैलाई माया गर्ने राज्यले होइन। राज्य बलियाको भन्दा पनि कसको हो, कमजोरको हो राज्य भने। त्यसकारण उहाँहरूलाई हेरिदिनुपर्छ हामीले हेरिदिने ठाउँमा। र भाडा दर पनि मेयर साहब भाडा दर पनि हजुरले निर्धारण गरिदिने हो, हजुरले गरिदिएला, किनभने यो सिटी रिक्साको जिम्मा नै पालिकालाई हो। र अर्को चाहिँ उपचारमा यो प्राइभेटमा लाने यो कुराहरू छ, यसलाई पनि हेर्न पर्ने अवस्था छ। र बिमाको व्यवस्था, बाटोमा खाल्टोको व्यवस्था, रेलवे ट्र्याकको क्रस तपाईँहरूले चाहिँ जहाँ निर्धारित क्रस बाहेक अन्यत्र नगर्नु होला, त्यसमा गर्दाखेरि भोलि दुर्घटना पर्यो भने त्यो अप्ठ्यारो हुन्छ। साथीहरूलाई पनि सम्झाउनु होला तपाईँहरूले। र त्यसपछि यो अन्यत्रको रिक्साले लुटपाट अपराधी घटना गरेको त्यस्तो थाहा पायो भने तपाईँहरूले त्यो खबर पनि गरिदिनुपर्छ। र अर्को कुरा तपाईँहरूलाई म प्रशंसा गर्न चाहन्छु, तपाईँहरूले पहिला हामी बस्दाखेरि पनि जति पनि यात्रुहरूले कहिलेकाहीँ बिर्सेर सामानहरू छोड्नुहुन्थ्यो र रिक्साले सामान छोडेको हरायो, रिक्साले सामान चोर्यो भन्ने एउटा पनि कम्प्लेन आएन होइन। तपाईँहरूले सबै ल्याउने बुझाउने गर्नुभएको छ, त्यो तपाईँहरूको एकदम प्रशंसनीय काम छ त्यो। र आइडी कार्ड भनेपछि त्यो आइडी कार्डै चाहिँदैन, त्यो ज्याकेट भइसकेपछि नम्बर हुन्छ, तपाईँको नम्बर चाहिँ हरेक ट्राफिक प्रहरीकोमा एप हुन्छ, एपमा हाल्ने बित्तिकै तपाईँको सम्पूर्ण विवरण त्यहीँ आइहाल्छ। त्यो किसिमले हामी म्यानेज गर्छौँ। र बालबालिकाले चलाउन पाइँदैन होइन, अब त्यो ज्याकेट लगाइसकेपछि बालबालिका इन्डियन चालकहरू ती सबै विस्थापित भइहाल्छन्। र त्यसपछि पालो कुर्नेहरू, ठेला व्यवस्थापन, अहिले चाहिँ देशभरि नै यो ठेलाहरू व्यवस्थापन भइरहेछ, अतिक्रमण व्यवस्थापन भएको छ। त्यसमा मेयर साहबलाई अहिले सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई। र ई रिक्सा सम्बन्धी कार्यविधि बनाउने र यो परिक्रमा सडक वर्ल्ड ब्याङ्कले जुन बनाउने कुरा आयो त्यो एकदमै राम्रो कुरा हो। र अहिले हामी वर्ल्ड ब्याङ्क र एडिबीसँग हामीले इन्डिभिजुअल यो महाशाखाले गएर इन्डिभिजुअल मिटिङ गरेको छ। त्यो मिटिङबाट हामीले 19वटा पोइन्टमा हामीले के अरे सम्झौता जस्तो हामीले गरेका छौँ। त्यो 19वटा पोइन्टमा सडक सुरक्षालाई विकास गर्ने, ट्राफिक प्रहरीलाई तालिम दिने, होइन, त्यसपछि त्यहाँका चाहिँ मेडिकल फेसिलिटीहरू बढाउने, एम्बुलेन्स दिने त्यो करिडोरमा, हरेक करिडोरमा, त्यसपछि प्रहरीलाई चाहिँ यो फलाम काट्ने, काठ काट्ने कुराहरू दिने, हेभी इक्विपमेन्ट दिने, अनि मोटरसाइकल दिने, गाडी दिने र अन्ततोगत्ता चाहिँ त्यहाँको नजिकको एउटा हस्पिटलमा ट्रमा फेसिलिटी पनि बढाइदिने, होइन। त्यो किसिमले एडिबी र वर्ल्ड ब्याङ्कसँग कुरा भएको छ। अब हामी सेफ कोरिडोर प्रोजेक्ट, सुरक्षित सडक परियोजनामा चाहिँ हामी जान्छौँ। त्यसकारण यी हेभी मोबिलिटी हुने सडकहरूलाई अब सुरक्षित सडक परियोजनामा हामी जाँदैछौँ। यति भन्दै आज यो समयको लागि आदरणीय छिडियो साहब, आदरणीय मेयर साहब लगायत सम्पूर्ण हाम्रा प्रहरी साथीहरू र सम्पूर्ण चाहिँ व्यवसायी चालक साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।